हामी पत्रकारिताको क्षेत्रलाई चाहिँ साइबर कानुन लगाएर अथवा अन्य कुनै कानुन लगाएर त्रसित गरेर गलत गर्नको लागि सरकारमा आएका होइनौँ। यो कुरामा क्लियर हुनुहोला। तपाईहरुले यति चाहिँ फेरि जानकारीमा राख्नुहोला कि साइबरसँग सम्बन्धित के के विषयहरू हुन्, सरकारले त्यो विषयमा हात हाल्नै नपर्ने स्थिति भयो भने एकदमै राम्रो। किनभने कहिलेकाहीँ अब यति धेरै कम्प्लेनहरू आउँछ, हेर्नुहोस् तपाईँ आफ्नो तर्फबाट तपाईँका समस्याहरू र अधिकारका कुराहरू छँदैछन्। एउटा मन्त्रीको रूपमा मैले दिनदिनै गाली खानुपर्ने विषय भनेको किन यो बन्द नगरेको, किन त्यो बन्द नगरेको, सञ्चार माध्यमहरू बन्द गर्नको लागि बन्द किन नगरेको भनेर दिनदिनै गाली खानु परेको छ भनेदेखि तपाईँ सम्पूर्ण स्टेक होल्डर्सहरूले पनि अलिकति सञ्चार माध्यमहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा गरिदिनु भयो भने सरकारलाई पनि काम गर्न सहज हुन्छ। हामीलाई जानकारी छ त पत्रकारिताको क्षेत्रमा गलत किसिमले तपाईँको हात हाल्यो भनेदेखि सजिलो हुँदैन भन्ने त हामीलाई जानकारी होला नि, तर त्यति हुँदा हुँदै पनि सरकारका चाहिँ विभिन्न पक्षहरूसँग अकाउन्टेबल हुनुपर्ने बाध्यताले गर्दाखेरि कहिलेकाहीँ यताउति हुन सक्ने हुनसक्छ। तर पत्रकारिताको क्षेत्रमा गलत किसिमले इन्टरफियर गर्ने सरकारको सोच छैन, कुनै सल्लाह छैन, त्यस्तो कुनै सोच नभएको जानकारी म स्पष्ट पार्न चाहन्छु। समग्रतामा हेर्नुहोस् कृपया, यो क्षेत्रलाई बलियो बनाउने, यो क्षेत्रलाई सफा बनाउने, यो क्षेत्रलाई सशक्त बनाउने, यो क्षेत्रलाई कमिटेड बनाउने कामको लागि हामी सधैँ तयार छौँ। तर गैर कानुनी कुराहरू लिएर आउने धृष्टता चाहिँ नगर्नुहोला सञ्चार मन्त्रालयमा, त्यो चाहिँ स्वीकार्य हुँदैन। म सञ्चार क्षेत्रको हित र उन्नयनको लागि काम गर्न तयार छु। यी संस्थाहरू सरकार, यी चारवटा सरकार सम्बद्ध सार्वजनिक संस्थाहरूलाई अब कसरी बलियो बनाएर उठाउने भन्ने काममा लागेको छ।